स्वागत छ साथीहरू। यस भिडियोमा म नेपाल सरकारले हालै निर्णय गरेको योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली के हो, यसले कर्मचारीको पेन्सनमा के प्रभाव पार्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। आजको छलफललाई चाहिँ यो खाकामा प्रस्तुत गरिएको छ साथीहरू। सुरुमा पेन्सन भनेको के हो भन्ने विषयमा छलफल गर्छौँ। त्यसपछि पेन्सनको सन्दर्भमा अहिलेसम्म के व्यवस्था रहेको छ त्यसको बारेमा छलफल गर्छौँ। यसैगरी हालै अर्थ मन्त्रालयको परिपत्रले के भन्छ, त्यसको अर्थ के हो त्यसबारेमा छलफल गर्छौँ र अन्त्यमा अब पेन्सनको प्रक्रिया कसरी अगाडि बढ्छ त भन्ने विषयमा छलफल गर्छौँ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। याेगदानमूलक निवृत्तिभरण प्रणाली अर्थात् पेन्सन भनेको के हो त? कर्मचारीले आफूले प्राप्त गर्ने तलबमा तोकिएको निश्चित प्रतिशत तलब कट्टा गर्ने र कट्टा भएको रकम बराबर थप रकम सरकारले कर्मचारीको नाममा सञ्चय गरिने व्यवस्था नै योगदानमा आधारित निवृत्त भरण प्रणाली हो। यसैलाई हाल पेन्सनको रूपमा लिने गरिन्छ। निवृत्त भरण कोष ऐन 2075 अनुसार 2076 साउन 1 पछि सरकारी सेवामा नियुक्त भएका सबै कर्मचारीको तलबबाट 6% बराबरको रकम पेन्सनको लागि काटिन्छ। अर्थात् कर्मचारीले आफ्नो तलबको 6% पेन्सनको लागि घटाएर मात्रै तलब पाउँछन्। कर्मचारीबाट लिएको 6%मा सरकारले पनि त्यति नै थप गरी निवृत्त भरण कोषमा जम्मा हुन्छ। अर्थात् कर्मचारीको तलबको 12% बराबरको रकम हरेक महिना कोषमा रहेको कर्मचारीको व्यक्तिगत खातामा जम्मा हुँदै जान्छ। सेवा अवधि 20 वर्ष पुगेपछि निवृत्त भएका कर्मचारीले मासिक रूपमा पेन्सन पाउँछन्। सारमा भन्नुपर्दाखेरि याेगदानमूलक निवृत्ति भरण प्रणाली भनेको चाहिँ सरकारले कर्मचारीको तलबबाट 6% रकम कट्टा गर्छ र सरकार आफैले 6% रकम त्यसमा थप गरेर त्यो जम्मा रकम चाहिँ कर्मचारीको छुट्टै एउटा व्यक्तिगत खातामा जम्मा हुन्छ र पछि निवृत्ति भरण बनाउँदाखेरि सेवानिवृत्त भइसकेपछि, अवकाश भइसकेपछि पेन्सन पट्टा बनाउँदाखेरि त्यो मासिक रूपमा कर्मचारीहरूले पाउँछन्। अब अहिले भएको व्यवस्था के हो त? अहिलेसम्म भएको व्यवस्था चाहिँ यो परिपत्र, अर्थ मन्त्रालयको परिपत्र आउनुभन्दा पहिले हाल व्यवस्था के रहेको छ भन्दाखेरि अहिले मेनली दुईवटा ऐन छन् हामीसँग, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2075 र निवृत्त भरण कोष ऐन 2075। यो दुईटा ऐनले चाहिँ अहिलेको निवृत्त भरण सम्बन्धी व्यवस्थालाई कार्यान्वयन गरिरहेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2075 चाहिँ नेपाल सरकारले कर्मचारी, मजदुर तथा अन्य व्यक्तिका लागि हो भने सरकारी कर्मचारीका लागि चाहिँ निवृत्त भरण कोष ऐन 2075 कार्यान्वयनमा ल्याइसकेको छ। यो कार्यान्वयनमा रहेको छ। सोही अनुसार निजामती सेवामा 2076 सालदेखि नै नयाँ कर्मचारीका लागि योगदानमा आधारित प्रणाली लागू भइसकेको थियो। तर अधिकांश सार्वजनिक संस्थान, नियामक निकाय, बोर्ड तथा समितिहरूले भने आफ्ना कर्मचारीलाई पुरानै शैलीमा पेन्सन तथा उपदानको सुविधा दिइरहेका थिए। यो अर्थ मन्त्रालयले परिपत्र गर्नुको मुख्य कारण पनि यहीँनिर छ साथीहरू। सबै सरकारी कर्मचारीहरूलाई चाहिँ 2076 साउन 1 गतेदेखि माथि भनिएका दुई ऐन अनुसार निवृत्ति योगदानमा आधारित प्रणाली लागू भइसकेको थियो। तर केही सार्वजनिक संस्थान, नियामक निकाय, बोर्ड तथा समितिहरूले भने कर्मचारीलाई त्यो 2076 भन्दा अगाडिको अनुसार नै पुरानै शैलीमा चाहिँ पेन्सन तथा उपदान सुविधा दिइरहेका थिए। यीमध्ये धेरैजसो संस्थानहरू आफै घाटामा सञ्चालित छन् र उनीहरूसँग आफ्ना कर्मचारीको अवकाशपछिको दायित्व भुक्तानी गर्न आवश्यक कोष छैन। यसले गर्दा उनीहरूको सम्पूर्ण आर्थिक भार अन्ततः नेपाल सरकारको स्रोतमाथि नै परिरहेको थियो, जसले राज्य कोषमाथि ठूलो दीर्घकालीन दायित्व सिर्जना गरिरहेको थियो। ती सार्वजनिक संस्थानहरूसँग चाहिँ उनीहरूसँग आफ्नो दायित्व, त्यो भुक्तानी गर्ने दायित्व चाहिँ त्यति पुगेको थिएन, उनीहरूसँग पैसा नै कम थियो। त्यही भएर चाहिँ यो सम्पूर्ण दायित्व चाहिँ सरकारले, नेपाल सरकारले नै बेहोरिरहेको हुनाले राज्य कोषमा चाहिँ ठुलो यसले दीर्घकालीन दायित्व सिर्जना गरिरहेको थियो। यही समस्यालाई समाधान गर्न असार 20 को उपप्रधानमन्त्री तथा अर्थमन्त्री स्तरको निर्णय अनुसार चाहिँ यो कदम चालिएको हो। उक्त परिपत्र अनुसार चाहिँ तीनवटा कुरा भनिएको छ। पहिलोमा चाहिँ आगामी आर्थिक वर्षदेखि नियुक्त हुने कर्मचारीहरूलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने। यो अब नयाँ आर्थिक वर्ष सुरु हुँदैछ 82-83, त्यसको चाहिँ साउन 1 गतेदेखि नियुक्त हुने कर्मचारीहरूलाई चाहिँ पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भनिएको छ।
सबै मन्त्रालयले आफ्ना सम्बद्ध निकायमा नयाँ नियुक्त हुने कर्मचारीका लागि यो प्रणाली लागू गर्न आवश्यक व्यवस्था मिलाउने र योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेका कारण सिर्जना हुने दायित्वबारे सरकारलाई जानकारी गराउनु पर्ने। त्यसैगरी यो निर्णयले नेपालको सार्वजनिक क्षेत्रको अवकाश प्रणालीमा एकरूपता ल्याउनेछ। अब संस्थानहरूमा नयाँ जागिरमा प्रवेश गर्ने कर्मचारीले आफ्नो तलबको निश्चित प्रतिशत र त्यति नै रकम रोजगारदाता अर्थात् संस्थानबाट आफ्नो सामाजिक सुरक्षा कोष खातामा जम्मा गर्नेछन्। यसले गर्दा नेपालभरिका जति पनि निजामती कर्मचारी, संस्थान, ब्याङ्कतिरका सबै कर्मचारीहरूको निवृत्ति प्रणाली, अवकाश प्रणाली, अवकाश कोष प्रणालीमा चाहिँ यसले एकरूपता ल्याउनेछ। कसैले पुरानो प्रणाली अनुसार त कसैले नयाँ प्रणाली अनुसार नभएर अब एकरूपता कायम हुनेछ, सबैको एउटै अवकाश प्रणाली लागू हुनेछ। अब कसरी अगाडि बढ्छ त अब यो अर्थ मन्त्रालयको परिपत्र कार्यान्वयन भइसकेपछि त भन्दाखेरि सामाजिक सुरक्षा कोषबाट कर्मचारीहरूले अवकाशपछि विभिन्न योजना अनुसारको प्रतिफल वा पेन्सन पाउनेछन्। यो निर्णयले हाल कार्यरत र पुरानै पेन्सन प्रणालीमा रहेका कर्मचारीहरूलाई भने कुनै असर गर्ने छैन। यसको मतलब के हो भने 2082 साल साउन 1 गते पछि नियुक्त हुने कर्मचारीहरूलाई मात्र यो लागू हुनेछ। संस्थानतिरका जुन बाँकी थिए, जुन पुरानै ढर्राबाट अवकाश प्रणालीमा थिए, तिनीहरूलाई मात्र लागू हुनेछ। भनेको पहिले नै जुन पेन्सन पाउने कर्मचारीहरू छन् उनीहरूको चाहिँ निरन्तर त्यही पेन्सन प्रणाली नै लागू हुनेछ। उनीहरूले प्रचलित कानुन अनुसार नै अवकाश सुविधा पाउनेछन्, तर साउन 1 पछि संस्थानको सेवामा प्रवेश गर्नेहरूका लागि भने पेन्सन इतिहास बन्नेछ र उनीहरू अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषको हिस्सा हुनेछन्। अहिले राज्यमाथि पेन्सनको भार अत्यधिक बढेर धान्नै नसक्ने अवस्थामा पुगेपछि सरकारले नयाँ कर्मचारीहरूका लागि योगदानमा आधारित प्रणालीमा जाने नीति लिएको छ। यसले राज्यको दीर्घकालीन दायित्व घटाउन मद्दत गर्ने अपेक्षा गरिएको छ। हस्त साथीहरू, आजको लागि यति नै। यो भिडियो हजुरहरूलाई उपयोगी लाग्यो होला भन्ने अपेक्षा गरेको छु। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। हस्त, नमस्ते।